बैठक विगतका बैठकहरूको निरन्तरता मात्रै होइन भनेर म विशेष रूपले आफ्नो धारणा राख्न चाहन्छु। नेपालमा 2007 साल वरिपरिबाट धेरै राजनैतिक परिवर्तनहरू भए, तर ती सबै परिवर्तनभन्दा यो पटकको परिवर्तन गुणात्मक प्रकृतिको छ, जसले राजनैतिक प्रणाली र राज्यको संरचनामा नै ठुलो परिवर्तन लिएर आएको छ। त्यसकारण यो सामान्यगत परम्परागत रूपले विगतका योजना र कार्यक्रमको समीक्षा गर्ने र नयाँ योजना र कार्यक्रम प्रस्तुत गर्ने प्रक्रिया मात्रै होइन, विगतका हाम्रा सोचहरू, हाम्रा योजना निर्माणका प्राथमिकताहरू र प्रणालीहरूमा गुणात्मक ढङ्गले फड्को मारेर सोच्नुपर्ने ठाउँमा यो बैठक आयोजित हुँदैछ। त्यस अर्थमा यो बैठकको महत्त्व पनि धेरै ठुलो छ भन्ने मलाई लाग्दछ। म सुरुमा योजना आयोगका उपाध्यक्ष र अन्य सदस्यज्यूहरूलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। उहाँहरूले यो अहिलेको 15औं योजनाको तयारीका सन्दर्भमा जसरी सबै प्रदेशहरूमा र सरकारवाला निकायहरूसँग र राजनैतिक नेतृत्वसँग पनि अलग अलग छलफल गरेर यसलाई सकेसम्म संविधानको मर्म र भावना अनुसार, परिवर्तनको आवश्यकता अनुसार, जनताको परिवर्तित चाहनालाई अभिव्यक्त गर्ने उद्देश्यसहित उहाँहरूले मेहनत गर्नुभएको छ। म यस अर्थमा उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। केही दिन अगाडि मसँग पनि उपाध्यक्ष तथा अन्य सदस्यज्यूहरूले यसबारे संक्षिप्त तर महत्त्वपूर्ण अन्तर्क्रिया गर्ने अवसर जुटेको थियो र त्यति बेला पनि मैले यो परिवर्तनको महत्त्वलाई, यसको प्रकृतिलाई राम्रोसँग आत्मसात गरेर योजना निर्माणमा ध्यान दिनुपर्छ भनेर भनेको थिएँ। र अहिले भर्खरै उपाध्यक्षजीले जसरी त्यसको रूपरेखा प्रस्तुत गर्नुभयो, मलाई लाग्छ मूलभूत रूपमा परिवर्तनलाई आत्मसात गर्ने र संविधानको मर्म र भावनालाई र जना आवश्यकतालाई पनि ध्यान दिने प्रयास भएको छ। त्यस अर्थमा यो मूलभूत रूपमा सही तरिकाले, सही मनसाय र स्पिरिटको साथ यो आएको छ भन्ने मेरो विश्वास छ। यस अर्थमा पनि म योजना आयोगलाई विशेष धन्यवाद भन्न चाहन्छु। हामी सबैतिर हेर्दा समग्रमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म लामो सङ्घर्ष, धेरै ठुलो बलिदान, धेरै ठुलो बहसका बीचबाट आइपुगेका छौँ। त्यसकारण हाम्रा सबै योजना निर्माण या कार्यक्रमहरू बनाउँदा या हाम्रो राज्य संरचनाका सबै अङ्गहरूले अगाडिका कामहरू लैजाँदा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूलभूत मर्मलाई अगाडि राखेर नै सोच्नुपर्ने हुन्छ। हामी कतिपय सन्दर्भमा के महसुस गर्छौँ भने धेरै ठुलो मेहनतपछि, धेरै ठुलो बहसपछि र धेरै ठुलो सङ्घर्षपछि ठुल्ठुला राजनीतिक परिवर्तनहरू घोषणा हुन्छन् र ती एउटा सीमासम्म संविधानमा लिपिबद्ध पनि हुन्छन्, तर हाम्रो सोच्ने तरिका, हाम्रो काम गर्ने तरिका, हाम्रो योजना निर्माणको तरिका, हाम्रो राज्यका संरचना र ती संरचना जसरी हिजो ऐतिहासिक ढङ्गले अगाडि आए त्योसँगको सम्बन्ध र सम्बन्ध विच्छेदको प्रक्रियामा कहीँ न कहीँ कन्जर्भेटिभ, कहीँ न कहीँ रूढिवादी समस्याहरू चाहिँ हामीले भोग्ने गरेका छौँ र राजनैतिक परिवर्तनले अपेक्षा गरेको परिवर्तित सन्दर्भमा जनताले अपेक्षा गरेको कुरा र परम्परागत ढङ्गले विकसित भएका सोच, शैली र संरचनाहरूमा एक किसिमको अन्तर्विरोधको अवस्था देखा पर्ने र त्यो अन्तर्विरोधको कारणले क्रमशः बिस्तारै राजनैतिक परिवर्तन नै भुत्ते हुँदै जाने, कमजोर हुँदै जाने, त्यसको जो रापताप हुन्छ त्यो रापताप घट्दै जाने र फेरि कहीँ न कहीँ पुरानै प्रणालीमा पुरानै अन्यल या पुरानै प्रकृतिको अराजकताको स्थिति सिर्जना हुने कुरा विगतको हामी 60-65 वर्षको इतिहासलाई हेऱ्यौँ भने हामीले त्यो प्रक्रियालाई सजिलै देख्न सक्दछौँ। र यो पटक हामी सबैले यो पक्षलाई विशेष रूपले विचार गर्न जरुरी छ भनेर म भन्न चाहन्छु। र यसलाई विचार गरेर जुन परिवर्तन हामीले धेरै ठुलो मेहनत, धेरै ठुलो बहस र धेरै ठुलो सङ्घर्षपछि, धेरै ठुलो त्याग, तपस्या र बलिदानपछि हासिल गरिएको छ, यसको नियति विगतको जस्तो हुने छैन, बरु यो अगाडि बढ्दै जानेछ। यसले जनतालाई उनीहरूको जीवनस्तरमा सकारात्मक परिवर्तन अनुभूत हुने गरी परिणाम दिनेछ र यो सुदृढ हुँदै जानेछ। त्यसको सुनिश्चितता गर्ने कुरालाई मुख्य रूपमा ध्यान दिएर नै हामीले हाम्रा कामहरू, हाम्रा योजनाहरू, हाम्रा कार्यक्रमहरू, हाम्रा सबै गतिविधिहरू परिलक्षित हुनुपर्दछ र यसमा पर्याप्त ध्यान, पर्याप्त जोड, एक पटक दुई पटक मात्र होइन, पटक पटक यो बारेमा विचार गरिनुपर्दछ भनेर म राख्न चाहन्छु। र यो राष्ट्रिय विकास परिषदले पनि यो पक्षलाई अहिले छलफल बहस गर्दा विशेष रूपले ध्यान दिनेछ, किनकि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, जसलाई समावेशी लोकतन्त्रका रूपमा आत्मसात गरेको छ संविधानले, हाम्रा सबै गतिविधिहरू र हाम्रा योजनाले निर्दिष्ट गर्ने उद्देश्य र सबै कार्यक्रमहरू त्यसरी नै छन् कि छैनन्, या कति छन् कति छैनन्, त्यसमा कति पुगेको छ कति पुगेको छैन, यो विषयमा पर्याप्त ध्यान जाओस्, छलफल होस्। किनकि हामीले अहिले सामान्य परिवर्तन गरेका होइनौँ। राज्य संरचनामा सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार, समावेशिता, त्यसमा सबै उपेक्षित वर्ग समुदायलाई पनि राज्य सञ्चालनमा समाविष्ट गर्ने, उनीहरूको प्रतिनिधित्व सुनिश्चित गर्ने एउटा हदसम्मको प्रणाली जो संविधानले दिएको छ, त्यो हाम्रा अबका क्रियाकलापमा अभिव्यक्त भएको छ कि छैन र त्यो परिवर्तनद्वारा जनतालाई परिणाम दिने कुरातिर केन्द्रित छ कि छैन, यसमा ध्यान जाओस्। र हामी सबैले त्यसरी छलफल गऱ्यौँ भने विगतको राजनैतिक नियति हामीले भोग्नुपर्ने छैन, नेपालले भोग्नुपर्ने छैन, नेपाली समाज अग्रगमनतिर निरन्तर अगाडि बढ्नेछ। यदि हामीले त्यसमा त्यसरी नै ध्यान केन्द्रित गर्न सकेनौँ र त्यसलाई पर्याप्त महत्त्व दिन सकेनौँ भने फेरि परम्पराको पुनरावृत्ति हुँदैन भन्न पनि सकिँदैन। मैले भन्न चाहेको एउटा र मुख्य कुरा यहाँ छ। र मैले अघि भने 15औं योजना निर्माण गर्दा र यसमा जसरी डेमोक्रेटिक तरिकाले, अलि जनवादी तरिकाले योजना आयोगले छलफल गर्ने र योजना आयोग आफै पनि एउटा राम्रो टिम, अलि इनर्जेटिक र अलि डाइनामिक टिम बन्न गएको छ अहिले भन्ने मलाई महसुस भएको छ। किनकि मैले विगतमा दुईचोटि प्रधानमन्त्रीको रूपमा योजना आयोग सञ्चालन गर्दा, विकास समितिका बैठकहरू सञ्चालन गर्दाका अवस्था र अहिलेको योजना आयोगको काम गर्ने स्पिरिट हेर्दा यो चाहिँ परिवर्तनलाई आत्मसात गर्ने दिशातिर नै अगाडि छ र यसले आफ्नो जिम्मेवारी चाहिँ पुरा गर्ने कुरामा बडो चाहिँ मेहनत गर्नेतिर उद्यत छ भन्ने मैले महसुस गरेको छु। र पक्कै पनि मैले अहिले भर्खरै भनेको राजनैतिक कुरा, संविधानको कुरा र राज्य संरचनाको कुरामा पनि यो विकास परिषदले ध्यान दिनेछ, मैले भनि नै हालेँ। दोस्रो कुरा म के भन्न चाहन्छु भने प्राथमिकता दिने कुरा हामीले एउटा विगतमा आन्दोलन गर्दा, जनताको बीचमा सङ्गठन गर्दा, जनतालाई प्रशिक्षित गर्दा हामीले के भनेका छौँ, हामीले यो वर्ग विभेद, धनी र गरिबको खाडल बढ्दै जाने जो प्रक्रिया छ त्यसको हामी अन्त्य गर्नेछौँ भनेर हामीले धेरै जोड गरेर भनेका छौँ। अझ हामी अहिले सरकारको नेतृत्व गर्ने कम्युनिस्ट पार्टी त सबभन्दा बढी त्यही विषयमा प्रशिक्षण गरेरै जनताको मन जितेर हामी आएका हौँ। त्यसकारण हामीले वर्ग विभेद घटाउने एउटा समतामूलक समाज, सामाजिक न्यायसहितको समतामूलक समाज निर्माण गर्ने कुरालाई प्राथमिकतामा राख्नै पर्दछ। हाम्रो योजनाले, हाम्रा बजेटहरूले, हाम्रा कार्यक्रमहरूले साँच्चै समाजमा उपेक्षित, विभेदमा पारिएको, तल परेको वर्गलाई माथि ल्याउने कुरालाई कति प्राथमिकतामा राखेको छ। एकैचोटि हामी जादु गर्न सकिँदैन, त्यो कुरा बुझ्न सकिन्छ, तर हाम्रो ध्यान, हाम्रो ओरिएन्टेसन र हाम्रो सम्पूर्ण केन्द्रीकरण समतामूलक समाज निर्माण गर्नेतिर, सामाजिक न्यायसहितको समाज निर्माण गर्ने कुरा, वर्ग विभेदलाई घटाउँदै लैजाने कुरामा कति चिन्तित छ, ध्यान केन्द्रित गरेको छ र त्यसमा कति योगदान गरेको छ भन्ने कुरा हेरिनु पर्दछ भनेर पनि म विशेष रूपले भन्न चाहन्छु। र यो विकास परिषदको बैठकले त्यो कुरालाई पनि महत्त्वको साथ हेरोस्। यद्यपि योजना आयोगले प्रस्तुत गरेको यो आधार पत्रमा त्यो कुरालाई ध्यान दिएकै देखिन्छ, तर कार्यक्रम तर्जुमा गर्दा त्यसले साँच्चै व्यवहारमा, जीवन व्यवहारमा त्यो उत्रिन्छ भन्ने कुराको ग्यारेन्टी, किनकि कहिलेकाहीँ सिद्धान्तमा भन्ने कुरा, कहिलेकाहीँ योजनामा भन्ने कुरा सजिलो छ, त्यसलाई कार्यक्रममा र जनताको प्रत्यक्ष जीवनमा उतार्ने कुरा फेरि त्यत्तिकै जटिल र चुनौतीपूर्ण पनि छ। हामीले योजना निर्माण गर्दा या कार्यक्रम बनाउँदा यो जीवनमा उतार्न सकिन्छ भन्ने कुराको सुनिश्चितता गर्ने कुरालाई पनि त्यत्तिकै ध्यान दिनुपर्दछ, जसलाई हामीले सुशासन भनेका छौँ र हामीले सुशासन गर्छौँ। अर्को कुरा वर्ग विभेदको अन्त्य, समतामूलक समाजको निर्माणसँगै हामीले जनतालाई भनेको, जनताको अगाडि प्रतिबद्धता र सङ्कल्प गरेको कुरा के छ भने हामी समाजमा सुशासन, समाजलाई सुशासन दिन्छौँ, जनतालाई हामी भ्रष्टाचार मुक्त समाज सरकार दिन्छौँ भनेर भनेका छौँ र त्यो सुशासन मार्फत प्रभावकारी शासन प्रणाली दिन्छौँ भनेर हामीले भनेका छौँ। हाम्रा सबै यस खालका योजना निर्माणका प्रक्रियादेखि सबैमा त्यो सुशासनको कुरा पनि त्यसरी नै आउनु पर्दछ र जनताले के महसुस गर्नुपर्दछ भने अब नयाँ चिज बनेको छ, अब चाहिँ नयाँ प्रक्रिया सुरुवात भएको छ, अब चाहिँ हाम्रो जीवनमा, हाम्रो घर आँगनमा पक्कै उज्यालो आउँछ भन्ने कुराको अनुभूति हुने गरी हामीले विश्वास दिलाउनु छ र हामीले योजना निर्माण गर्दा त्यो सुशासनको पक्षलाई पनि त्यत्तिकै ध्यान दिनुपर्ने, हामीले कार्यक्रम बनाउँदा त्यत्तिकै ध्यान दिनुपर्ने आवश्यकता छ। हामीले यहाँ प्राथमिकता छुट्याउने कुरा गऱ्यौँ, म लामो व्याख्या गर्न चाहन्न, समय गइ पनि सकेको छ। र प्राथमिकता छुट्याउँदा हामीले विभिन्नलाई भन्न सकिन्छ, विभिन्न ढङ्गले व्याख्या गर्न सकिन्छ, तर सबैभन्दा ठुलो कुरा चाहिँ हामीले हाम्रो योजनाले, हाम्रो नेतृत्वले, हाम्रो सरकारले, हामी सबैले चाहिँ कस्तो जनशक्ति उत्पादन गर्ने भन्ने कुरालाई उच्च प्राथमिकतामा राख्नु पर्दछ भन्ने मलाई लाग्दछ। त्यो भनेको जस्तो हाम्रा युवाहरू लाखौँको सङ्ख्यामा विदेशमा छन्, नपढेका भन्दा पढेका धेरै जाने प्रक्रिया आजभोलि बढ्दो छ। डिग्री लिएका, राम्रो चाहिँ कलेजमा पढेका त्यस्ता मानिसहरू पनि, त्यस्तो जनशक्ति पनि विदेशिन्छ। देशभित्र काम गर्नेतिर भन्दा विदेशमा गएर जागिर खोज्ने प्रवृत्ति बढ्दो छ र देशभित्र जनशक्ति, उत्पादनशील जनशक्ति घट्दो छ। यो के कारणले भयो भनेर गहिरिएर हेर्ने हो भने मुख्य कुरा शिक्षामै छ। हामीले कस्तो शिक्षा नीति बनायौँ, हामीले शिक्षामा कति लगानी गर्यौँ, कस्तो शिक्षा नीति हामीले पालन गर्दै आयौँ र यो परिवर्तित सन्दर्भमा हामीलाई चाहिएको शिक्षा नीति कस्तो हो र हामीले अझ यस खालका पञ्चवर्षीय योजना अथवा 25 वर्षसम्मको योजनाको बारेमा विचार गर्दा हामीले अब कस्तो जनशक्ति तयार पार्ने भन्ने कुरालाई सबैभन्दा माथि राखिनु पर्दछ भन्ने मलाई लाग्दछ। किनकि व्यावसायिक शिक्षामा, प्राविधिक शिक्षामा, उत्पादन वृद्धि र रोजगारी सृष्टि गर्ने शिक्षा नीतिमा विद्यालय स्तरबाटै कलेज र युनिभर्सिटीसम्म पनि हामीले त्यस्तो शिक्षा दिन थाल्यौँ भने स्वतः त्यसबाट उत्पादित जनशक्ति नेपालको वस्तुगत परिस्थिति अनुसार उसले कृषिमा आधुनिकीकरण गर्ने, कृषिको व्यवसायीकरण गर्ने, कृषिको विविधीकरण गर्ने र कृषिमा आधारित उद्योगहरू स्थापना गरेर उत्पादन वृद्धि र रोजगारी सृष्टि गर्ने कुरामा केन्द्रित हुन सक्दछ। जागिर खोज्ने या जागिरको निम्ति विदेश जाने या रोजगारीको निम्ति जाने प्रवृत्ति निरुत्साहित हुन सक्दछ र देशभित्रै काम गरेर केही नयाँ चिज गरेर जाने प्रवृत्ति चाहिँ हाबी हुन सक्दछ। त्यस कारण शिक्षामा हामीले लिने नीति या त्यसमा गर्ने हाम्रो लगानी, किनकि हामीले निर्वाचनको बेलामा हामीले शिक्षामा अहिलेको जे स्थिति छ त्यसमा गुणात्मक सुधार गर्ने कुरा हामीले जनतालाई भनेका छौँ। हामीले जनताको अगाडि त्यो प्रतिबद्धता व्यक्त गरेका छौँ र भनेका छौँ हामी 70% प्राविधिक र व्यावसायिक शिक्षातिर हाम्रो ध्यान जानेछ र बिस्तारै जेनरल एजुकेसन अथवा सामान्य सैद्धान्तिक खालको शिक्षालाई कम गर्दै लगिनेछ भनिएको छ र हाम्रा योजनाहरूले पनि त्यो कुरामा ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। अनि मात्रै दीर्घकालीन ढङ्गले हामीले जस्तो समाजको परिकल्पना गरेको हो त्यो समाजको आधारशिला खडा हुन सक्छ। अन्यथा उही परम्परागत शिक्षालाई नै हामीले जारी राख्यौँ भने हामीले जति टाउको फोरे पनि परिवर्तन संस्थागत हुन सक्दैन र समाजमा जस्तो समृद्धिको हामीले आशा गरेको हो त्यो चाहिँ हामीले ल्याउन सकिँदैन। हामी देख्छौँ ठुल्ठुला विकसित भनिएका देशहरूमा पनि लामो विकासको अनुभव हासिल गरेर पनि एउटा निचोडमा उनीहरू पुग्न परेको छ। शिक्षामा सुधार गरिएन भने यो चकाचौँधले मात्रै पनि समाजमा शान्ति, समाजमा स्थिरता, समाजमा सभ्यता आइहाल्दो रहेनछ। त्यसकारण शिक्षा नीतिको कुरा भन्ने गरेका छौँ। त्यस्तै हामीले स्वस्थ जनशक्ति भएन भने हामीले बनाउने नीति योजना कार्यक्रमहरू कार्यान्वयन गर्ने या त्यस्तो हुन सक्दैन। त्यसकारण हामीले स्वास्थ्यमा कसरी एउटा स्वस्थ जनशक्ति निर्माण गर्ने नीति योजनाहरूलाई राख्ने भन्ने कुरा पनि प्राथमिकतामा पर्नुपर्दछ। यो एउटा पक्ष छन्। यसरी शिक्षामा, स्वास्थ्यमा या त्योसँग सम्बन्धित अरू खानेपानी लगायत, सिँचाइ लगायत यी सबै विषयहरू पनि त्यसभित्र आउँछन्। त्यसपछि हामीलाई चाहिएको कुरा अहिले के छ भने उत्पादन वृद्धि र रोजगारी सृष्टि, आयात प्रतिस्थापन गर्ने, निर्यात प्रवर्धन गर्ने, त्यस्तो उद्योगहरूको स्थापना। हामीलाई हाम्रो देशको जस्तो विविधता छ त्यसभित्र पूर्वाधार विकास हामी सबैले महसुस गरेका छौँ र हाम्रो प्रकृतिले दिएको साधन स्रोतको सही सदुपयोग, त्यो जलविद्युतदेखि अन्य सबै सम्भावनाहरू प्रचुर मात्रामा रहेका छन्, तिनको सदुपयोग कसरी गर्ने भन्ने कुरालाई पनि हाम्रो योजनाले राम्रोसँग परिलक्षित गर्ने, प्राथमिकता क्रममा राखेर तिनको कार्यान्वयनलाई ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। यसरी हामीले लामो मेहनत पछि प्राप्त गरेको परिवर्तनलाई सामाजिक र आर्थिक जीवनमा रूपान्तरणको निम्ति चाहिँ परीक्षित गर्ने एउटा ऐतिहासिक चुनौती हाम्रो सामु छ। त्यो ऐतिहासिक चुनौती हामी सबैले मिलेर मात्रै सामना गर्न सकिनेछ। धेरै मेहनत गरेर साँच्चै देशमा अहिले असाधारण खालको राजनैतिक परिस्थिति सिर्जना गरिएको छ। मैले भन्न खोजेको राजनीतिक रूपले जुन अराजकता, अस्थिरता र अन्यलको लामो चक्र पार गरेर अहिले नेपाली समाज राजनीतिक स्थायित्व र स्थिरताको एउटा नयाँ चरणमा आइपुगेको छ। यो एउटा ऐतिहासिक अवसर हो हाम्रो लागि।
यो अवसरको सदुपयोग गर्न हामी सबै कति तत्पर र कति सक्षम हुन्छौँ, मलाई लाग्छ इतिहासले हामी सबैको अग्नि परीक्षा लिँदैछ। एकचोटि फेरि हामी यो अग्नि परीक्षामा हामी पास हुन सक्छौँ कि सक्दैनौँ, किनकि यो धेरै मेहनत गरेर हासिल गरिएको स्थिरताको स्थिति हो। अहिले झन्डै 2/3 बहुमतको नेतृत्व गर्ने सरकार त्यत्तिकै सजिलै बनेको होइन। यसमा आम जनताको, आम राजनीतिक शक्तिहरू, नागरिक समाज सबैको पनि ठुलो योगदान छ र यो परिस्थिति बनिएको छ। र त्यसमध्ये राजनीतिक नेतृत्वले झन्डै 70 वर्षका तिता मिठा साह्रै अप्ठ्यारा जटिलताहरूकोबाट शिक्षा लिएर अब नेपाल हामीले यो रूपमा लगेनौँ भने नेपाली समाज, नेपाल राष्ट्र अझ ठुलो अप्ठ्यारोमा पर्छ भन्ने कुरा महसुस गरेर आफ्नो तर्फबाट गर्नुपर्ने सबै त्यागहरू गर्न तत्पर रहेर सिर्जना गरिएको यो परिस्थिति हो। र यो परिस्थितिलाई सदुपयोग हामीले अहिलेको यो आउने 4 वर्ष अब सरकारको कामको हिसाबले, हामी योजना निर्माणको हिसाबले हामीले पञ्चवर्षीय र 25 वर्षको योजनाको दीर्घकालीन सोचमा छलफल गर्दैछौँ। यो अवधिभित्र हामीले राम्रो गर्न सक्यौँ। मलाई लाग्छ यो राजनीतिक स्थिरता र स्थायित्वको वातावरण दीर्घकालीन ढङ्गले जान्छ र विकासकोले गति लिने प्रक्रिया पनि त्यसरी नै जान्छ, त्यसमा कुनै दुविधा हुन सक्दैन। तर हामीले त्यसो गर्न सकेनौँ भने, किनकि यो एउटा अवसरको रूपमा जनताले एउटा ठुलो भरोसा गरेर हामीलाई यो अवसर दिएको छ, यो अवसरको सही सदुपयोग गर्न सकिएन भने जनतामा फ्रस्ट्रेसन आउने खतरा छ। अब पनि जनतामा फेरि एउटा निराशा आउने स्थिति बन्यो, फेरि आन्दोलनका कतै कुरा हुन थाले भने गएको 70 वर्षको जस्तो प्राकृतिक खालको सहज स्वाभाविक हुने छैन, त्यो निकै नै अप्ठ्यारो र राष्ट्र असफल हुने खतरातिर जाने प्रकृतिको हुनेछ भन्ने मलाई लाग्छ। त्यसकारण त्यस्तो हुन नदिने जिम्मेवारी हामी सबैको त्यत्तिकै ठुलो छ र अझ त्यसमा पनि सरकारको नेतृत्व गर्ने पार्टी र सरकारको जिम्मेवारी ठुलो छ। हामी ठिकै दिशातिर काम गर्दैछौँ, तर कामलाई गति दिने र जनताले महसुस गर्ने गरी गति दिने आवश्यकता अझै पनि छ। र त्योतिर राष्ट्रिय विकास परिषदको यो बैठक अगाडि बढ्नेछ। मलाई लाग्छ सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले विकासलाई र सुशासनलाई गति दिने र नयाँ चिज बनाइन्छ भनेर हामीले उहाँको नेतृत्वमा हामीले समृद्ध नेपाल र सुखी नेपालीको जो सपना देखेका छौँ त्यसलाई पुरा गर्ने दिशातिर साँच्चै पुरा गर्ने, मुखले पुरा गर्ने मात्रै होइन, कामले पुरा गर्नेतिर र हामीले विकास गर्दा आजको युगमा निजी क्षेत्रलाई सहकार्य, निजी क्षेत्रसँग सहकार्यलाई एउटा स्तरमा नउठाइकन विकासले ठुलो गति लिन सक्दैन। मैले पटक पटक सिङ्गापुर, मलेसिया जाँदा त्यहाँको नेताहरूसँग, त्यहाँका व्यवसायीहरूसँग कुरा गर्दा उनीहरूले भन्ने एउटा तर्क नछुटाइकन भन्ने के हो त भने सरकारले निजी क्षेत्रसँग दिल खोलेर सहकार्य गर्ने नीति लिएपछि मात्रै हाम्रो विकास हुन थालेको हो भनेर उनीहरूले भन्ने गर्छन्। त्यसकारण निजी, हामीले संविधानले जो परिकल्पना गरेको छ, निजी, सार्वजनिक र सहकारीको सहकार्यको कुरा गरेको छ, यसको सन्तुलन मिलाउने कुरालाई पनि हामीले त्यत्तिकै ध्यान दिनुपर्दछ। त्यसकारण मैले भन्न चाहने मोटामोटी कुरा यसैभित्र पर्दछन् भन्ने मलाई लाग्छ। बाँकी कुरा डिटेलमा जो आएको छ मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु। योजना आयोगले धेरै मेहनत गरेर मूलभूत रूपमा ठिकै ओरिएन्टेसनमा कुरा ल्याएको छ। खालि प्राथमिकता कहाँ दिने र जोड कहाँ दिने भनेर मैले विकास परिषदलाई अझ बढी राम्रो छलफल गर्न मद्दत पुगोस् भनेर यति कुरा भने। यति भन्दै म मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।